आदरणीय दर्शकवृन्द नमस्कार। सेतो पार्टीको यो ग्लोबल टकमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको आज हामी तेस्रो श्रृङ्खलामा छौँ र आजका पाहुना हुनुहुन्छ गायक तथा सङ्गीतकार नरेन्द्र प्यासी। नेपालका ख्यातिप्राप्त गायक सङ्गीतकार प्यासीलाई हामीले अमेरिकाको न्युयोर्कमा भेटेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नरेन्द्र सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदम सन्चो।
न्युयोर्कमा तपाईँलाई भेट्न पाइयो।
मैले पनि भेट्नु पाएँ भनौँ न त्यहाँ होला।
कति भयो आउनुभएको यहाँ?
म आएको 2-3 वर्ष भइसक्यो।
2-3 वर्ष भयो।
हजुर,
कस्तो छ यताको बसाइ?
यताको बसाइ त्यही अब अलिकति फरक त हुने नै भइहाल्यो होइन। उताको बसाइ र यताको कसाई।
तपाईँको लागि यताको बसाइ बाध्यता हो कि रहर?
एक प्रकारले अब यसमा बाध्यतै भन्नु पऱ्यो नि एक प्रकारले होइन।
सामान्य।
अब बच्चाहरूको भविष्यलाई के होस् भन्ने हिसाबले चाहिँ आएको हो होइन। अब हेरौँ भविष्यमा के हुँदो रहेछ।
परिवारमा को को हुनुहुन्छ तपाईँको?
मेरो दुईवटा छोरी, एउटा छोरा अनि मेरो श्रीमती
उहाँहरू अहिले नेपालमै हुनुहुन्छ।
नेपालमा छ।
उहाँहरूलाई बोलाउनुहुन्छ तपाईँ
अब त्यही अब बोलाउने कोसिसमा छु, प्रोसेसमा छ।
भने तपाईँको अब बसाइ यता छ योजना?
हजुर हजुर हजुर, योजना त्यस्तै छ अब भनौँ।
तपाईँलाई हामीले नेपालमै पनि तपाईँका गीतहरू धेरै सुने मैले पर्सनल्ली, मैले पनि
हजुर
एउटा कुनै गीतबाट सुरु गरौँ आजको हाम्रो कुराकानी।
ठिकै छ, यहाँहरूको जे भन्नुहुन्छ त्यही।
तपाईँको पहिले पुरानो गीत जुन रेडियो नेपालमा खुबै बज्थ्यो त्यतिखेर, त्यसलाई गाइदिनुहुन्छ?
हस्, हजुर हजुर, त्यो हस्। यो चाहिँ अब मैले 42 सालमा गीत गाएको, रचनाकार कृष्णहरि बराल, डाक्टर कृष्णहरि बरालको र सङ्गीतकार मदन देव भीम दाइको हो यो। त्यतिखेर भनौँ न एक प्रकारले यो गीत चाहिँ म्याच्योर, मान्छे चाहिँ एमेच्योर भनौँ न। त्यतिखेर म 19 वर्षको उमेरमा गाएको गीत हो यो। त्यतिखेर गीत नबुझेरै गाएको भन्नु त अहिले पनि बुझ्न गाह्रै छ, यो जति बुझ्यो त्यति गहिरो होइन। यहाँले भन्नुभयो गीत पनि अलि गाह्रै छ त्यतिखेर भनौँ न। त्यो उमेरमा गाउँदाखेरि र जुन यसको उतार चढाव छ गीतमा, यहाँले त्यो एउटा अनुभव पनि गर्नुभएको छ। र यहाँले भनेपछि जहाँ पनि मैले गाउनलाई अलिकति सोचेर गाउनुपर्छ, यसको स्केल त्यस्तो खालको छ कि झट्ट उठाउनु पनि नहुने, धेरै सोच्यो भने पनि फेरि बिग्रिने पनि हो कि। यो एउटा म गीत चाहिँ म यहाँलाई प्रस्तुत गर्दैछु। यो चाहिँ कस्तो भने मालकोस रागमा आधारित छ, मालकोस रागमा आधारित यो गीत हो। के भुल भयो प्रिया मसँग बोल्दिनौ, के भुल भयो प्रिया मसँग बोल्दिनौ, उज्यालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ, के भुल भयो प्रिया।
कस्तो मिठो स्वर तपाईँको,
खै मेरो स्वर त मिठो के हो भने यहाँले मिठो तरिकाले सुनिदिनु भयो त्यही नै छ।
साँच्चीकै मिठो छ। तपाईँ 19 वर्षमा यो गीत गाउनुभएको थियो है, अहिले कति वर्ष?
हुँदाखेरि गाएको। हजुर हजुर, अहिले म 49 लाग्यो।
19 र 49 कति भयो? 20, 30, 40, 50।
19 र 49 कति 22 30
त्यस तपाईँले 2-3 दशक चाहिँ सङ्गीत क्षेत्रमा बिताउनु भयो होइन?
तिन जग्गा काट्यो। हजुर
त्यो गीतको बिचको अरू अंश छ नि, त्यो पनि साह्रै मिठो छ, त्यो पनि फेरि गाइदिनुहुन्छ?
हजुर हजुर, मिठो त मिठो छ, अलिक लोमा छ त्यो, ठिकै छ, केही छैन। अँध्यारो देख्छु मुहार तिम्रो बादल छाए झैँ, सुस्केर सुन्छु चैतमा आधी बेरी आए झैँ, एकान्त रोज्यो मनमा कतै तुवालो छायो कि, बसन्त नआई जीवनमा तिम्रो बर्सात आयो कि, तुवालो छायो कि, के भुल भयो प्रिया मसँग बोल्दैनौ।
19 वर्षमा गाउँदाखेरि तपाईँले यो क्षेत्रलाई कसरी रोज्नुभयो? के गर्छु जस्तो तपाईँले सोच्नु भएको थियो त्यतिखेर?
यतिखेर खासै अब त्यस्तो यही नै गर्छु भन्ने सोचाइमै थिएन होइन। त्यो पढाइमा पनि थिएँ त्यतिखेर, म सर्टिफिकेटमा पढ्थेँ। अनि त्यतिखेर चाहिँ अब भनौँ न एउटा गाइयो, अलि राम्रै गीत गाइयो भन्ने एउटा चाहिँ मनमा लागिरहेको थियो। अलिक म पनि पहिला क्लासिकल अलिकति सिकेको भएको हुनाले। अनि यो गीत चाहिँ मलाई कस्तो भने अब झट्ट धेरैले मन पराउने त त्यो थिएन, किन गीत अलिकति अर्कै खालको छ यो चाहिँ। यो चाहिँ झट्ट चल्ने भन्दा पनि चलिरहने टाइपको गीत हो यो चाहिँ खास नि। त्यसले गर्दाखेरि निकै कठिनाइ पनि भयो मलाई। यसको गीतको जुन यहाँले सुन्नु पनि भयो नि, यसको उतार चढाव जति तलको नोटहरू छ यसमा त्यस्तै अब यो माथि पनि हाई स्केलमा छ कि यसलाई चाहिँ मन्द्र सप्तकदेखि तार सप्तकसम्म भन्छ हाम्रो साङ्गीतिक भाषामा चाहिँ।
गाउनलाई पनि निकै अप्ठ्यारो जस्तो है।
निकै निकै गाह्रो छ एकदम हाईमा। यो सुन्दाखेरि पनि मान्छेले कसरी गायो भन्ने यहाँले पनि महसुस गर्नु होला।
जस यो पेसालाई तपाईँले कति मेहनत गर्नुभएको थियो र तपाईँ गाउन थाल्नुभयो, तपाईँले यसमा केही सपना देख्नु भएको थियो कि
अब कस्तो भने अब सपना त एउटा कस्तो भने अब
अथवा एउटा गायक बन्छु, गायक बनेर एउटा
म त्यस्तो अब गायकै बन्छु भन्ने त्यस्तो त थिएन होइन। जस अब धेरैले सल्लाह दिएअनुसार चाहिँ ल एक दिन चाहिँ राम्रो हुन्छ यो मान्छेको भन्ने चाहिँ धेरैले मलाई सल्लाह सुझाव चाहिँ दिनुहुन्थ्यो। अब म चाहिँ भनौँ न कहिले पनि नआत्तिकन कहिले पनि नमात्तिकन अहिलेसम्म यो ठाउँमा आइरहेको छु होइन। जति पनि अब मेरो स्वरमा यताउति जति उतार चढाव तपाईँ यस्तो गाउनुहुन्छ यस्तो गर्नु, यो चाहिँ कस्तो भने भगेको चाहिँ सरस्वती माताको then पनि र अर्को चाहिँ जो श्रोताहरूले माया गरिदिनु भएको छ मलाई अहिलेसम्म, त्यही मायाले म चलिरहेको छु खासै, त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ कति गीतहरू गाउनुभयो?
मैले 200-300 गाएँ गीतहरू।
200-300 गीत गाउनुभयो होइन?
हजुर हजुर हजुर। यसमा चाहिँ अब फिल्मी गीतहरू पनि छ, अब एल्बममा गीत गाएको छु, जस्तै पहिला अब रेडियो नेपालको रेकर्डिङ गीतहरू गरेर सबै गरेर राष्ट्रिय गीत, आधुनिक भजन सबै गरेर।
श्रोत भन्नुभयो नि, श्रोताहरूले खुबै मन पराउनु भयो नि तपाईँलाई, गायक बनाउनु भयो तपाईँ,
हजुर, उहाँले माया दिनुभएको छ अहिलेसम्म पनि मलाई। हजुर, म त कस्तो गाउँछु के थाहा छैन, म सिक्दैछु अझै पनि।
तर तपाईँ ती श्रोताहरूलाई चुटुक्कै छोडेर आउनुभयो नि है अमेरिका।
होइन, यो चाहिँ कस्तो भने अब एउटा अब फिल्मी लाइनको भइदिए त भिन्नै कुरा हुन्थ्यो। अब हामी त स्वर दिने मान्छेहरू जहाँ पनि स्वर त गुन्जिरहेछ जस्तो लाग्छ मलाई चाहिँ। अब एउटा खालि के भने अब परस्पर सम्बन्ध मात्र हुन पाउँदैन, भेटघाट हुन पाउँदैन भन्ने मात्र हो। तर हामी चाहिँ कस्तो भने अब पछाडिबाटै चाहिँ श्रोताहरूलाई चाहिँ मनोरञ्जन दिने पऱ्यो हामीले गायकहरू, त्यस्तो जस्तो लाग्छ है मलाई चाहिँ।
तर तपाईँलाई मन पराउने श्रोता जसले नेपालमा तपाईँलाई चाहन्थे नि, त्यो त पुरा भएन नि होइन?
हजुर हजुर हजुर, त्यो त भएन। तर उहाँहरूको मनमा पनि छ जस अब नेपालमा कस्तो खालको सिचुएसन छ।
भनेको अब तपाईँको बसाइ, तपाईँले अमेरिकामा बस्ने खालको तपाईँको योजना बन्दै गयो होइन, अहिले बनिरहेको छ।
हजुर, अहिले चाहिँ अब त्यो परिवारको कारणले गर्दाखेरि पनि अब बच्चाहरूकै भविष्य राम्रो होस् भन्ने अनि उहाँहरू पनि एकदम आतुरै छन्।
के भन्नुहुन्छ उहाँहरू परिवार?
अब एउटा भयो नि कस्तो अब अमेरिका भने सबै सपनाको देश भन्छ नि मान्छेले होइन। अन्त यहाँ आएर सबै चिज त्यो सपना जस्तो सहिलो त हुँदैन, विपन्नमा अर्कै हुन्छ।
साँच्चै तपाईँसँग हामी बुझ्न चाहन्छौँ, तपाईँले के देख्नुभयो अमेरिकालाई? के के कुरामा अमेरिकामा हामी बस्दा फाइदा रहेछ, के के कुरामा घाटा रहेछ?
हजुर, यसमा चाहिँ कस्तो छ, अब यहाँ पनि यहाँ आइरहनु भएको छ नि, बसिरहनु भएको छ नि होइन। हुन त यहाँले पनि भोगिरहनु भएको छ।
हामी त साधारण मान्छे, तपाईँ जस्तो स्रष्टा होइन होइन?
होइन होइन, कस्तो भने अब स्रष्टा भने सबैले त्यही नै हो कि एउटा चाहिँ अब हाम्रो अलिकति पेसा अर्कै भएको हुनाले त्यसमा लाग्यो मात्र। हुन त सबैको साधारण नै जीवन हो कि म चाहिँ यसमा भनौँ न, म चाहिँ एउटा सर्जक भएको हुनाले यहाँले देख्नुभयो एउटा स्रष्टा चाहिँ यसरी चाहिँ बस्नुभयो भन्ने कुरा हुन्छ। तपाईँ पनि कुनै कुरा त स्रष्टा हो नि त तपाईँ पनि होइन। हरेक चिजबाट मान्छे चाहिँ एउटा न एउटा चिजमा चाहिँ हुन्छ, खालि एउटा कस्तो भने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मात्र। जस्तो तपाईँहरू कलमको बाट कुनै चिज कोर्नुहुन्छ, कलम लेख्नुहुन्छ।
होइन, तपाईँ एउटा गायक हो, पेसाले तपाईँलाई धेरैले चिन्छ, तपाईँको नाम छ, तर त्यसबाहेक तपाईँको आफ्नो जीवन पनि छ नि होइन?
हजुर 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 छ त्यो।
त्यो जीवनलाई तपाईँले एउटा राम्रो बाटोमा लैजान त्यही क्रममा तपाईँ अमेरिका आउनुभयो होइन, यो एउटा तपाईँको जीवनकै पार्ट भयो नि होइन?
हजुर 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 अवश्य हजुर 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 हजुर
अरू के लाग्छ तपाईँ जस्तै स्रष्टा यहाँ धेरै देखिनुहुन्छ, धेरै मान्छेहरू जसले सामान्यतया दशक लामो एक खालको सङ्घर्ष गरिराखेका हुन्छ आफ्नो पेसामा, त्यस्तो मान्छेहरूलाई यहाँ भेट्न सकिन्छ।
हजुर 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 हजुर
यसको खास कारण तपाईँको हकमा के लाग्छ?
मेरो चाहिँ अब आफ्नै व्यक्तिगत हिसाबले भन्दाखेरि कस्तो भने अब भविष्यको लागि भनौँ न एक प्रकारको बच्चाहरूको पढाइकै क्रम भयो। अब यहाँको अब शिक्षादेखि लिएर हरेक चिज अब यो त अब यहाँले पनि अनुभव गर्नुभएको छ। अब हाम्रो देश र देशमा कम्पेयर गरेर त्यो साध्यै हुँदैन होइन। त्यसले गर्दाखेरि अब एउटा कस्तो भने कोसिस गर्ने हो, अब अरूको देशमा आइरहेछ होइन, यहाँको चिजमा कतिसम्म घुलमिल हुन सकिन्छ, कति चाहिँ एडजस्ट हुन्छ पछिसम्म, त्यो एउटा हेर्दै जाउँ भन्ने एउटा चाहिँ सोच चाहिँ बनाएको छु। अब के हुन्छ कसो हुन्छ होइन। जस्तै हामी कुनै उतै पनि कुनै ठाउँमा बस्छौँ भने त्यो कहीँ पर्मानेन्टली हामी बस्दैनौँ नि। जस्तै अब भक्तपुरमा बसेको छ भने कुनै बेला अब उलाएर काठमाडौँतिर जाउँ भन्ने हुन्छ नि।
तर देशभित्रै बसिन्छ नि।
अब देशभित्र होइन, देशभित्र बसे पनि केही न केही चिज त फरक त पाइन्छ नि होइन।
अब हामी बाहिर अब अहिले एउटा ग्लोबल एउटा प्र्याक्टिस छ, बाहिर बस्नै हुँदैन भन्ने पनि छैन।
हजुर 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 हजुर
संसारमा जहाँ बसेर पनि हामीले आफूलाई लागेको चिजहरू, जस्तै हामीले नेपालको बारेमा तपाईँले आफ्नो गीत सङ्गीतमा काम गर्ने कुराहरू निरन्तरता दिन सक्नुहुन्छ, तर अब नेपालमा बसे जस्तो हुँदैन कि भन्ने एउटा कन्टेक्स्ट छ।
हजुर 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 हजुर। अब त्यो त अब आफ्नो देशमा बसेको त कहाँ नै हुन्छ र होइन। सबै कुरा भाषाको हिसाबले गर्दा अब संस्कृति पनि हरेक चिजबाट त्यो चाहिँ अब अलग्गै कुरा छ। तैपनि अब त्यसको अलावा पनि अब यहाँ चाहिँ अमेरिकामा चाहिँ अब भनौँ न बच्चाहरूकै खास चाहिँ अब भविष्यको लागि चाहिँ अब हुन त बच्चाहरूको भविष्य भनेर बच्चाले आफूले पनि गर्नुपर्छ होइन। अब यहाँ चाहिँ केही न केही राम्रो होला कि भन्ने हिसाबले अब जति पनि यहाँ अब आकर्षित छन् संसारको कुनै पनि मान्छेहरू होइन, अब ठुलो ठुलो व्यक्तिहरू पनि यहाँ बसिरहेको देखिरहेको छ उहाँहरूको। अब उहाँहरू कुन हिसाबले बस्नुभयो, के हिसाब, सबको आफ्नो आफ्नो हिसाब किताब हुन्छ त्यो। मलाई त्यस्तो लाग्छ होइन। अब मैले एउटा दृष्टिले हेरेको छु भने उहाँले अर्कै दृष्टिले हेरेको हुनसक्छ, यो मान्छे किन यहाँ बस्या भनेर। म यहाँ बस्छु नि, मेरो अर्कै उद्देश्य छ।
भने नेपाल बस्नु अमेरिकामा बस्नु खासै त्यसको त्यति ऊ छैन होइन?
खासै मलाई अब त्यस्तो फरक त लागेको छैन, किनभने यहाँ पनि अब नेपाली सोसाइटीले गर्दाखेरि
कस्तो छ यहाँको समुदायले तपाईँलाई कसरी चिन्छ, कसरी सोध्छ, तपाईँले कसरी पाउनु भएको?
हुन त अब कस्तो हजुर हजुर जे उहाँहरूको माया मैले पाइरहेको छु होइन। अब त्यसको मतलब यो होइन कि अब आफ्नो दुःख सुख त यहाँ पुगेको छ
कसैले भन्यो नि तपाईँ किन आउनुभयो अमेरिकामा भनेर तपाईँलाई कसैले सोधेको छ?
होइन। त्यो त अब
तपाईँ जस्तो गायक त त्यहाँ पनि बाँचेर अथवा एउटा जीविकोपार्जनको सवाल छ भने
हजुर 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 मेरो चाहिँ उहाँहरूलाई के एउटै सबै अनुरोध के छ भने अब यो गीतमा त चलेर भएन, घर त चल्नु पऱ्यो नि। मेरो सबैलाई यही नै मेरो उत्तर छ कि खासै। अब गीत चलेर त मेरो त घर चल्दैन होइन, घर त चल्नु पऱ्यो नि। मेरो चाहिँ खास उत्तर चाहिँ यही नै हुन्छ कि खासै। अब प्रायः अब कुन मान्छे के हिसाबले सोचेका हुन्छन्। अब गीत चलेर यहाँ देख्नु भएको छ कति अब कलाकारहरू अहिले विदेशी रहनु भएको छ होइन। म अहिले किन विदेशी कसो म कहिले पनि भन्दिनँ, किनभने अब आफूले भोगेको हुनाले त्यो उहाँहरूको पनि त्यही नै होला, आफ्नो आफ्नो सोचाइ हुन्छ होइन, बच्चाहरूको भविष्यको लागि के होस् भनेर सोचेको हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा म कहिले पनि अब आफ्नो साथीभाइहरूलाई खोइ म त आएँ तिमी पनि आएछौ भन्ने म कसैलाई पनि म यो सोध्दिनँ कि। उहीँ नै राम्रो भयो भने त कोही पनि आउँदैन नि होइन।
त्यो बिचमा एउटा फेरि मिठो गीत सुनौँ, सिरियस कुरा भयो।
हजुर हजुर हजुर। मैले अब यो नयाँ चाहिँ अहिले भर्खरको आउनु लागेको हाम्रो म्युजिक नेपालबाट आउनु लागेको यो रचनाकार आनन्द अधिकारी लेख्नुभएको र सङ्गीतकार आशिष अर्यालजीको बाँडी भन्ने एल्बम आउँदैछ मेरो। त्यसको गीत मलाई साह्रै राम्रो लागेको छ, मलाई दुई लाइन म सुनाइदिन्छु यहाँलाई। संसारै तोडा बरु दिल त नतोडा, संसारै तोडा बरु दिल त नतोडा, यो दिलमा तिमी छौ, यो दिलमा माया छ, यो दिलमा माया छ, संसारै तोडा बरु दिल त नतोडा। यो चाहिँ नयाँ हो, यो गीत बाणी एल्बमको यो चाहिँ मलाई साह्रै राम्रो लागेको गीत चाहिँ यो।
यति स्वरको मिठो तपाईँ धनी, त्यत्रो स्रष्टा थिए, तपाईँलाई मञ्चमा ताली पिटेर तालीको गडगडाहट सुन्नुभयो नि होइन? कसैले दिनुभयो नि, महसुस गर्नुभयो नि,
त्यो धेरै नै महसुस गरेँ नि अब।
त्यस्तो कुराको याद आउँदैन तपाईँलाई?
अनि याद आउँछ अब जुन बेला हामी अब त्यो स्ट्रगल पिरियडमा हिँड्दाखेरि कस्तो कस्तो स्टेजमा हिँडेको त्यो पनि याद आउँछ होइन। कस्तो स्कुलको स्टेजबाट चढेर हामी कस्तो कस्तो चाहिँ अब विदेशको स्टेजमा पनि चढ्न पुग्यौँ नि, त्यो सबै कुराहरू अनुभव गर्नुपर्छ। मलाई त्यस्तो लाग्छ है। त्यो
साधना कति गर्नुभयो होला है?
साधना मैले धेरै नै गरेँ यसमा लाग्न भनौँ न 8 वर्षको उमेरदेखि मैले गाउँदै हिँडेको होइन। अब यो उतार चढाव त धेरै नै भयो। अब भनौँ न पहिला पहिला अब त्यस्तो ऊ थिएन, कति कलाकारहरू विदेशै जान नपाएर पनि उहाँहरू बित्नु पनि भयो होइन। कति सम्झिँदाखेरि दुःख पनि लाग्छ, तर आज त्यो अवस्था छैन। अहिले देश विदेशमा हाम्रै नेपाली दाजुभाइहरू छरिनु भएको हुनाले गर्दाखेरि हामी विदेशीको लागि भन्दा पनि हाम्रै नेपाली दाजुभाइहरूको लागि हामी प्रोग्राम गर्न जान्छौँ जहाँ पनि। र यति खुसी लाग्छ उहाँहरूको पनि एउटा नैराश्यता, एक प्रकारको खिन्नता भनौँ न, हरेक कुराबाट उहाँहरू बसिरहेको ठाउँमा पनि हामी पुगेर गाउँदाखेरि उहाँहरूले त्यो एउटा चाहिँ त्यो रिक्तता चाहिँ उहाँले भरेको चाहिँ देख्नु हुँदो रहेछ कि। उहाँहरूले कति ठाउँ मैले प्रोग्राममा जाँदाखेरि तपाईँहरू त वहीँ नै देशमा बसेर गाएको, हामी त्यहीँ बसेर सुने जस्तो लाग्छ भने त्यो कुरा सुनेको थिएँ मैले।
तपाईँको सङ्गीतको उद्देश्य यहाँको नेपाली समुदायमा त्यो कुराहरू प्रस्तुत गर्नुहुन्छ, त्यसले तपाईँको पेसालाई सम्बोधन गर्छ है, त्यो ठान्नुहुन्छ तपाईँ?
हजुर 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 एकदम एकदम। त्यो कहिले पनि हामीलाई यस्तो हुँदैन कि अब विदेशमा आएर प्रोग्राम गर्न पाएन, त्यस्तो महसुस चाहिँ हुँदैन।
तपाईँको परिवारको सपना के थियो?
अब परिवारको सपना त कस्तो भने अब भनौँ न एक प्रकारको एकदम अब जसको पनि आफ्नो आफ्नो सपना हुन्छ नि, मेरो छोराछोरी चाहिँ भयङ्कर पढेर भयङ्कर डक्टर होस् भन्ने सपना हुन्छ नि। अब परिवारमा म चाहिँ अब पहिला पढाइ मेरो राम्रै थियो, पछि बिचमा आएर सङ्गीतमा लागेपछि मेरो पढाइ अलिक अधुरो पनि भयो। म पहिला अब क्लासमा फर्स्ट भए पनि थिएँ होइन, 3-4 वर्ष फर्स्ट फर्स्ट पनि भएँ। अनि त्यो पछि चाहिँ अब मेरो कस्तो भने बिचमा अब आमा बुवा बित्नु भयो, अनि त्यसले गर्दाखेरि अब त्यो पढाइमा अलिकति अधुरै रह्यो मेरो चाहिँ। तैपनि मैले डिप्लोमासम्म चाहिँ पढेँ मैले होइन। अब हजुर हजुर हजुर।
तपाईँको औपचारिक शिक्षा त्यो
अनि अब त्यो पछि चाहिँ खासै भन्यो भने अब मैले चाहिँ रेस्टुरेन्टमा गाउन थालेँ पेसागतकै रूपमा चाहिँ। अब पैसा पनि चाहियो होइन। खासै भने रेस्टुरेन्टबाट चाहिँ राम्रै इन्कम हुन्थ्यो त्यतिखेर, त्यो बेला खास अन्तभन्दा पनि त्यो अब पहिला पहिला स्टेज प्रोग्राम गाएर धेरै पैसा आउने भन्ने त्यस्तो चलन थियो नेपालको कुराहरू।
यो नेपालको कुरा गर्नुभयो तपाईँले,
हजुर त्यस्तो थियो। हुन त यहाँ पनि मैले अब रेस्टुरेन्टमा गाएँ, यहाँ पनि आएर मैले गाएँ, 2-3 वटा रेस्टुरेन्टमा गाएँ। अब
यहाँ पनि तपाईँको गीत गाउने कार्यक्रमहरू छ होइन?
हजुर हजुर यहाँ पनि गएँ। जस्तै अब आज हिजो अस्ति यो इन्डियन समुदायमा पनि मैले गाउँछु उनीहरूको प्रोग्राममा पनि, जस्तै बिहाहरूको प्रोग्राम पनि उहाँहरूले बोलाउनुहुन्छ। मेरो पहिलादेखि चिनजान भएको हुनाले, यहाँ आएदेखिको चिनजान भएको हुनाले।
त्यसमा के भजनहरू,
अनि कुनै अब भजन कार्यक्रममा जस्तै अब हिजो आज होइन हिन्दीहरू, हिन्दी भजनहरू म हिन्दी धेरै अगाडिदेखि गाइरहेको हुनाले चाहिँ अब उहाँहरूलाई पनि खै के छाप पऱ्यो होइन, अब हिन्दी ठिकै होला भनेर लिन्छन् कि उहाँहरूले।
नेपाली गीतहरू उहाँले सुन्नुहुन्छ, हिन्दी गीतहरू, हिन्दी पनि गीत गाउनुहुन्छ र कुनै हिन्दी गीत सुन्नु
हिन्दी गाउँछु म, हिन्दी पनि गाउँछु, हुन्छ भइहाल्छ नि।
कृपया।
मेरो चाहिँ यो हिन्दी गीतमा चाहिँ अब कस्तो भने धेरै अगाडिदेखि नै स्वर्गीय मोहम्मद रफी, अब हिन्दीमा मोहम्मद रफी साहब भनेर उहाँलाई चाहिँ सम्बोधन गरिन्छ। साह्रै सरल र साह्रै उच्च कोटिको गायकमा चिनिनुहुन्छ मोहम्मद रफी। म उहाँको चाहिँ पहिलादेखि नै एकदम भक्त भनौँ, उहाँको गीत गाएर हिँड्ने। र मैले एउटा यो दोस्ती फिल्मको गीतको चाहिँ मैले केही नै पनि धेरै पटक मैले गाएँ होला स्टेज प्रोग्राममा, धेरै पटक नै गाएँ। मलाई साह्रै मनपर्ने गीत हो यो, म दुई लाइन अलिकति गाइदिन्छु। अब हुन त मैले कोसिस गरेँ मात्र हो, अब कहाँ मोहम्मद रफीको गीत हामीले गाउनु कुरा भएन है। चाहूंगा मैं तुझे साँझ सवेरे, फिर भी कभी अब नाम को तेरे आवाज मैं ना दूंगा, आवाज मैं ना दूंगा। चाहूंगा मैं तुझे साँझ सवेरे, देख मुझे सब है पता, सुनता है तो मन की सदा। देख मुझे सब है पता, सुनता है तो मन की सदा। मितवा मेरे यार तुझको बार बार आवाज मैं ना दूंगा, आवाज मैं ना दूंगा, आवाज मैं ना दूंगा, आवाज मैं ना दूंगा।
तपाईँको हिन्दी गीतहरूमा पनि साह्रै मिठो स्वर होइन?
अब कोसिस गरिरहेको छु भनौँ
नेपालीहरूले हिन्दी गाउन सक्दैनन् भन्ने त होइन नि होइन?
छैन, तर अब हो एक प्रकारले अब अमेरिका पहिलेदेखि अब हिन्दी फिल्म पनि चलिरहने भएको हुनाले अब खासै हिन्दी अब बोल्ने पनि चलन पनि छ होइन कति ठाउँमा।
हुन त नेपाली मूलकै धेरै गायकहरू इन्डियामा गएर स्थापित हुनुहुन्छ होइन?
हजुर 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 छ, धेरै छन् यहाँ कलाकारहरू, मेरो साथीभाइहरू पनि राम्रै गाउनुहुन्छ हिन्दी।
उदित नारायण झादेखि लिएर उहाँले त इन्डियाको एउटा सङ्गीतको बेडै थाम्नु भएको छ नि।
हजुर हजुर हजुर। यही अमेरिकाको बोस्टनमा पनि अब
तर तपाईँ अमेरिकाको जस्तै तपाईँको बसाइ अथवा तपाईँ अमेरिका भइराख्दाखेरि हामीलाई तपाईँले अमेरिकी सङ्गीतमा तपाईँको पेसालाई जोड्न सकेको भए
हजुर
तपाईँको श्रोता, तपाईँको दर्शकहरूले अलिक बढी सार्थकता अथवा तपाईँकै लागि पनि अलि राम्रो देखिन्थ्यो होइन?
हजुर हजुर राम्रो हुन्थ्यो।
यो त खालि पलायन र के भन्छ यसलाई अझ बाध्यताले चाहिँ एक खालको चाहिँ मान्छेहरू यता विस्थापित भए जस्तो होइन,
हजुर हजुर हजुर, यो चाहिँ विस्थापित भयो। यो चाहिँ कस्तो भने अब विस्थापित हो, पलायन भन्न चाहिँ मिल्दैन कि फेरि। मैले कति ठाउँमा यो पनि भने होइन, अब कतिलाई अनुरोध भने पलायन भनेपछि चाहिँ कस्तो जो निष्क्रिय कि एकदम कुनै यो सङ्गीतमा सक्रिय नहुने, काहीँ देखा नपर्ने, हराउने, पलायन भएको अर्थ त्यही त हो नि, होइन त?
अथवा तपाईँहरू व्यावसायिक रूपमा यहाँ आइसकेपछि त्यो रूपमा पनि त आफूलाई काम गर्न
हजुर होइन, यहाँ जहाँ पनि अब मैले चाहिँ यही कुरामा अब धेरै हजुर हजुर
सम्भव छ? तपाईँहरू त्यो नेपालमा हुँदाखेरि व्यावसायिक एल्बम निकाल्नेदेखि लिएर तपाईँका स्टेज प्रोग्रामहरू गर्ने त्यो अहिले
त्यो गरिरहेको छौँ, हामीले गरिरहेको छौँ। अहिले पनि म नेपालमा गएको बेला गरिरहेको छु, यहीँ पनि रेकर्डिङ हुन्छ।
त्यसको लागि तपाईँ नेपालमा जानुहुन्छ त्यो अर्को फरक।
होइन, यहाँ पनि रेकर्डिङ गर्नु मिल्छ, यहाँ पनि स्टुडियोमा त्यो उता ट्र्याक मगाएर।
त्यहाँको तपाईँले पेसामा रहँदाखेरिको व्यावसायिकको एउटा चाहिँ त्यो लेयर हुन्छ, त्यो लेयर यहाँ भेटाउनु भएको छ तपाईँले?
त्यस्तो त अलिकति गाह्रो छ, किनभने यहाँको अब भनौँ न नेपाली समुदायमा अब त्यस्तो।
अथवा तपाईँले यहाँ अङ्ग्रेजी गीत गाएर एउटा नेपाली मूलको एउटा गायक भनेर हामीले त्यसरी देख्न सक्ने सम्भावना छैन नि होइन?
हजुर त्यो चाहिँ छैन, त्यो चाहिँ छैन, त्यो चाहिँ छैन, किनभने त्यो इङ्ग्लिस भनेको अलिक गाह्रो छ, किन पहिल्यैदेखि हामीले गाउने बानी पनि छैन। हिन्दी भनेर त धेरै अगाडिदेखि गाइरहेको, जस्तै पेसागत रूपमा म रेस्टुरेन्ट पनि गाउँथेँ, त्यसले गर्दाखेरि त्यसलाई बिस्तारै परिमार्जित गर्दै गर्दै आयो भनौँ न एक प्रकारले। त्यतिखेर मैले पनि इङ्ग्लिस गाउँदै आयो अहिलेसम्म केही हुन्थ्यो कि, अब अहिले आएर तुरुन्तै यहाँ चाहिँ इङ्ग्लिसमा अब जस्तै भनौँ न कुनै पनि मुलुकमा गएर हामी त्यहीँकै गरौँ भन्दाखेरि अलिक गाह्रै हुन्छ। भाषाको हिसाबले गर्दाखेरि पनि अलिकति त्यो चाहिँ अलिक कठिनाइ पनि पर्छ, किनभने अब इङ्ग्लिस भने अलिकति टाढाको पनि पऱ्यो।
जस्तै एकाडेमिक शिक्षाकादेखि कुरादेखि लिएर तपाईँले गाउने पेसालाई पनि हामीले नेपालदेखि यसको प्र्याक्टिसमा आउनुपर्ने रहेछ होइन?
हजुर हजुर, त्यो त अवश्य।
अन्तर्राष्ट्रिय स्तरमा तपाईँले आफूलाई एउटा मेन्टेन गर्नको लागि होइन?
हजुर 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 हजुर, जस्तै यहाँले अब पहिला पहिला कार्यक्रम सञ्चालन गर्दाखेरि कस्तो हिसाबले आउनुभएको थियो, एक प्रकारले होइन अनुभव गर्नु न होइन। अब बिस्तारै बिस्तारै हुँदा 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 अब साधारण मान्छेहरूसँग अब एउटा अन्तर्वार्ता लिँदा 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 तपाईँलाई त्यो अनुभव गेन गर्दै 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 गएपछि अब ठुलो मान्छेहरूसँग कसरी चाहिँ मतलब बोल्ने भने त्यो कुरा पनि तपाईँले अनुभव गर्दै गर्नुभयो नि एक प्रकारले। मलाई त्यस्तो लाग्छ, जसरी हामी सानो सानो एउटा स्कुलको स्टेजमा हिँडे मान्छेले अब यो ठुल्ठुलो स्टेजमा पनि चढ्दाखेरिको जुन एउटा अनुभव छ नि, त्यस्तै जस्तो लाग्छ है मलाई चाहिँ।
ठाउँ त ठुलो नै भयो नि होइन, सबैतिर यतै विस्थापित भयो भने विस्थापित भनौँ यसलाई शब्दलाई फेरि।
हजुर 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 हजुर, त्यही मैले अहिले यहाँलाई अनुरोध गरेँ, त्यो पलायन भन्दाखेरि चाहिँ कस्तो भने अब यहाँ विदेशमा आएर पनि अब प्रोग्रामै नगर्ने त्यस्तो होइन कि हामी संसार।
तर एक थरी जस्तै मान्छेहरू अब अधिकांश मान्छेहरू अहिले अमेरिकालाई एउटा केन्द्रित आफ्नो होइन जीविकोपार्जनको पेसादेखि लिएर, त अर्को पक्ष पनि जस्तै तपाईँहरू मध्येकै चाहिँ स्थापित स्रष्टाहरू आएर बस्नुहुन्छ र पछि अमेरिकाबाट नेपाल फर्केको रेकर्डहरू पनि छ।
हजुर
पछिल्लो टाइममा नायक सरोज खनाल फर्किनु भयो होइन?
हजुर हजुर, तर यो कस्तो भने भविष्यमा अब हामी यहीँ नै अब भविष्यमा पुरै बस्छौँ लामो समय भन्ने त्यो कसैलाई पनि ग्यारेन्टी हुँदैन मलाई जस्तो लाग्छ मलाई। अब कुनै पनि ठाउँमा बस्दाखेरि नि होइन आफूलाई कहाँ चाहिँ मतलब चाहिँ अब सहिलो हुन्छ, मान्छेले त्यही त हेर्छ नि। अब यहीँ बसेर चाहिँ पछिसम्म जीविका हुन्छ भन्ने मैले त्यो पनि सोचेको छैन, भोलि भविष्यमा के हुन्छ भन्न सकिँदैन।
अहिले भन्नुभयो अब पेट त पाल्नु पर्यो भन्नुभयो नि, पेट पालिसकेपछिको तपाईँको फेरि अर्को निड, अर्को आवश्यकता भनेको तपाईँको पेसा नै हुन्छ नि होइन?
हजुर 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 हजुर, त्यो त त्यो पेसा नभए पनि हुँदैन,
त्यसको लागि फेरि तपाईँ नेपाल फर्किनु पर्ने अवस्था पनि हुनसक्छ होइन?
हुनसक्छ, त्यो भविष्यमा के भन्न सकिँदैन। जस्तै अब म भविष्यमा अमेरिका आउँछु भनेर सोचेकै थिइनँ, यहाँले पनि सोध्नु भएको थिएन होला।
भने तपाईँहरू जस्तो स्रष्टालाई नेपालमा पेट पाल्न गाह्रो हुन्छ होइन?
पहिला अब ठिक ठिक थियो, अब अहिले पनि अब भनौँ न अब युट्युबमा राख्ने अब यो के भन्छ विभिन्न रोयल्टी आउने यताउति क्रम त जारी नै छ, त्यो अहिलेसम्म पनि पुरै हिसाबमा पाइएको छैन होइन। अब जस्तै विदेशको हिसाबले पाउने हो भने चाहिँ हामीलाई धेरै राम्रो हुन्थ्यो त्यो। अब त्यसको लागि अब प्रोसेसमा छ त्यो होइन, भविष्यमा हुनसक्छ त्यो, अब आशा गरौँ।
हुन त तपाईँ अमेरिकाभन्दा पहिले युरोपतिर बस्नुभयो, कति वर्ष बस्नु?
अनि पहिला बसेँ म 7 वर्ष बसेँ बेलायतमा, 7 वर्ष बसेँ। त्यहाँ चाहिँ अब काम पनि गर्थेँ म, अब रेस्टुरेन्टमा पनि गाउँथेँ मैले त्यहाँ पनि। त्यो एउटा चाहिँ आफ्नो एउटा पेसा चाहिँ मैले छोडिनँ।
तपाईँ पछि धेरै गीतहरू पनि गाउनु भएको छ, तर तपाईँले सुरुवातमा तपाईँले जुन त्यो मेन स्ट्रिममा तपाईँले आफूलाई स्थापित गराउनु भयो, त्यतिखेर तपाईँ नेपालमा हुनुहुन्थ्यो सुरुमा गीत गाउँदा, त्यो चिज अथवा त्यो कुरा चाहिँ तपाईँको पछिल्लो कन्टिन्युटीले खासै देखिएन नि होइन प्रभाव?
हजुर हजुर, होइन पछि यो अब केबल भयो प्रिया पछि त मेरो बिचमा अब ग्यापै भयो। पछि 65 सालमा जुन बासना एल्बम निकालेपछि मैले त्यसलाई फेरि निरन्तरता दिएँ र श्रोताहरूले फेरि चाहिँ मलाई अब माया दिनुभयो भनौँ न। त्यो पछि बासना एल्बमको जस्तै तिमी बिनाको जीवन सोध्नसम्म नि सक्दिने भयो।
त्यसमा त भुवन केसी अनि झरन थापाले मोडलिङ गर्नुभएको थियो क्या,
भुवन केसी हजुर उहाँले हजुर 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 त्यसमा गर्नुभएको छ। जस्तै तिमीले अनि तिमीले दिने माया अजम्बरी छ भन्ने भयो, तिम्रो दिलमा चोट लाग्दा, यो गीतहरू थुप्रै थुप्रै आए गीतहरू।
त्यो तिनवटा गीत भन्नुभयो, त्यो मध्ये एउटा गीत हामीलाई सुनाइदिनु।
रचनाकार आनन्द अधिकारी लेख्नुभएको र सङ्गीतकार आशिष अभिरुचिको गीतहरू चाहिँ श्रोताहरूले धेरै मन पराइदिनु भएको, धेरै मैले माया पाएको गीत चाहिँ योबाट भयो। मैले तिमीले दिने माया अजम्बरी छ भने गङ्गाको पानी भन्दा चोखो छ भने मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहला। हो हो मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहला। यो चाहिँ भाषणाहरू।
तपाईँ प्रेम सम्बन्धी, माया सम्बन्धी अलिक बढी गीतहरू, कन्टेन्टहरू छन् है?
अब यो खास चाहिँ अब गीतमा प्रायः यो माया प्रीतिकै कुरा नै अब
के धेरैलाई मनपर्ने, धेरै श्रोतालाई मनपर्ने विषय भएर
प्रायः जसो अब विषय भएर पनि हो यो जस्तो लाग्छ मलाई चाहिँ।
कि तपाईँको रोजाइको कुनै
त्यस्तो रोजाइ र भोगाइ भन्ने त्यस्तो छैन होइन। अब कस्तो भने यो रोजाइ भोगाइ भनेको मैले रोज्नुपर्छ मैले भोग्नुपर्छ भन्ने छैन, कसैको रोजाइ।
त्यस्तै ती मिठा गीत छन् भनेर तपाईँको गीत सुन्नलाई हामी खास आज तपाईँलाई भेटिरहेछौँ।
हजुर हजुर
तपाईँले जस्तै अब अमेरिकाको बसाइलाई पेसासँग तपाईँले यदि यहाँ कन्टिन्युटी गर्न सक्नु भएन भने, खालि तपाईँले त्यसलाई जीविकोपार्जनको केसमा मात्रै कन्टिन्युटी दिनुभयो भने तपाईँको व्यावसायिक गायकको अथवा सङ्गीतकारको कसरी पूर्ति गर्नुहुन्छ त्यसको परिचयलाई?
हजुर। यो चाहिँ कस्तो अब
नेपाल फर्किनु पर्ने हुन्छ या तपाईँ फर्किनुहुन्छ त्यसरी त्यसको लागि भने तपाईँ यहाँ सक्छु भनेर भन्नुभएको छ त्यसरी?
होइन अब यसको लागि हजुर अब मैले अब कोसिस त गरिरहेको छु यहाँ होइन, आँटेरै बसिरहेको छु बस्नु चाहिँ। अब कस्तो भने अब आँटभन्दा पनि अब यो गाइरहने भने चाहिँ अब यसको उमेरमा पनि भर पर्छ। अब त्यो उमेर खाँदै गएपछि धेरै वर्ष पुगेपछि गाउनु पनि गाह्रो हुन्छ। त्यो अब एउटा कस्तो भने यो उमेरमा भर पर्ने कुरा पनि हो, सास प्रश्वासकै कुरा आउँछ गाउँदाखेरि होइन। अब कस्तो कस्तो कलाकारहरू पछि गाउनै नसकिने अवस्थामा पुग्नु भयो त्यो देखिरहेको छु, किन त्यो ठाउँमा हामी पनि पुग्ने हो भोलि आएर। यसलाई चाहिँ अब म चाहिँ जिन्दगीभरि गाउन सक्छु भने त्यो चाहिँ यसमा हुँदैन। यसमा अर्को कुनै पेसा पनि अप्नाएर बस्नुपर्ने हुन्छ। अब त्यही पेसालाई मात्र निरन्तरता दिउँ भने दिइरहँ भन्दाखेरि यहाँ चाहिँ अलिकति गाह्रो छ अलिकति।
तपाईँको म्यासेज भनेको अब कोही गायक बन्छु, सङ्गीतकार बन्छु भन्ने मान्छेहरू त्यो पेसामा गएर टिक्दैनन् भन्न खोज्नुभयो
हजुर होइन, त्यो टिक्दैन भनेर म त्यस्तो पुरै अब ग्यारेन्टीको साथ त म भन्दिनँ होइन। कोही
अथवा के भएपछि टिक्दो रहेछ नि त मान्छे त आखिर त्यहाँ पनि त्यो पेसामा अहिले पनि जीवितै छन् होइन?
होइन जीवित छ नि एउटा चाहिँ कस्तो भने अब आफ्नो आफ्नो इच्छा हुन्छ भनौँ न। अब मलाई ठिकै छ नि यहीँ बसिरहे पनि ठिकै छ, एउटा कोठा मात्र ठिकै छ भन्नेलाई त्यो पनि ठिकै छ होइन। मलाई दुई तिन कोठा लिएर बस्नुपर्छ अलिकति मजाले भन्ने होला, त्यो हिसाबले भन्दा त्यही हिसाबले दुःख पनि गर्नु पऱ्यो होइन। दुई तिनवटा आएपछि अर्कै कुरा आउँछ नि। जस्तै एउटा बच्चा हुँदाखेरि र अब दुई तिनवटा बच्चा हुँदाखेरि त्यसको अब खर्चको हिसाबले हरेक चिजले त्यस्तो बढी पनि हुनसक्छ नि। त्यसले गर्दाखेरि अब मान्छेलाई अब यही नै चलिरहेछ भने अब भन्छ नि अब सन्तोषम परम सुखम के भन्छ नि त्यो, अब जसलाई जे सन्तुष्टि लाग्छ त्यो नै हुने हो। अब एउटा कस्तो भने त्योभन्दा बढी सुख खोज्यो भने अब दुःख त गर्नै पर्छ होइन। भनौँ न एक प्रकारले पेटमा पनि त अलिकति बढी खाउँ भने चाहिँ अलिक दुःखै हुन्छ नि त, मिठो खाउँ भने अलिक दुःखै हुन्छ नि। त्यसले गर्दाखेरि अब जति पनि बसिरहनु भएको छ उहाँहरूले अब आफ्नो सोचाइले बस्नु भएको छ, त्यसमा हाम्रो कुनै भन्नु कुनै त्यसमा चाहिँ अब भनौँ न एक प्रकारले उहाँको
अनि हामीले त अमेरिकामा नेपालमा बस्नुको खासै, तर तपाईँहरू जस्तो व्यक्ति जसले एउटा योगदान त्यति लामो समयसम्म एउटा कन्ट्रिब्युसन गर्नुभएको छ त्यो क्षेत्रमा, र त्यो क्षेत्रबाट तपाईँहरू सर्भाइभ हुनु नभएको अवस्था र त्यसको कारण तपाईँहरू विदेशीको अवस्था, त्यो देख्दाखेरि यसको खास कारणहरू के हुन्, यसको उतार चढावहरू, तपाईँले भोगेको जिन्दगीका कुराहरू के के हुन् भनेर खास हामी तपाईँसँग कुराहरू सोध्नलाई हामी आइपुगेका थियौँ।
हजुर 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 होइन मैले अघि नै यहाँलाई भने नि मैले अब यो गीत त्यो गीत चलिरहे मात्र भने घर पनि चल्नु पऱ्यो भनेर मैले यहाँलाई भने त खास चाहिँ अब संक्षिप्त रूपमा चाहिँ त्यही नै हो खास चाहिँ कुरा।
मैले श्रोताहरूको तालीले मात्रै पुग्ने रहेछ होइन?
तालीले मात्र पनि पुग्दैन, उहाँहरू आफूलाई पनि छ। अहिले कति पनि अब कलाकारहरू विदेशी रहनु भएको छ, अब श्रोताहरूले पनि अनुभव गरिरहनु भएको छ, त्यसमा केही नभएपछि के नि त बिचराहरू भन्ने जस्तो चाहिँ मैले सुनिरहेको छु कि है। अब हिँडै राम्रो भइरहेको यसरी विदेशी त कुनै थिएन भन्ने पनि कुरा हुन्छ उहाँहरूको होइन। त्यसले गर्दाखेरि अब
तपाईँको पारिवारिक पृष्ठभूमि के गर्नुहुन्थ्यो पेसागत मातापिताले?
मेरो बुवा अब रेडियो नेपालको जागिरी, उहाँ चाहिँ बुवा चाहिँ फ्लुट बजाउनुहुन्थ्यो पहिला, राम्रो फ्लुटिस्ट हुनुहुन्थ्यो बुवा चाहिँ, स्वर्गीय प्रतिमा उहाँ। अनि उहाँकै प्रेरणाले चाहिँ म अब रेडियो नेपालमा प्रवेश गरेँ भने बुवाले लिएर जानुहुन्थ्यो मलाई 8-9 वर्षको उमेरमा नि मैले त्यतिखेर स्वर परीक्षण दिएँ। त्यसले गर्दा हाम्रो पारिवारिकै अब अलिकति साङ्गीतिक वातावरणले गर्दाखेरि पनि मलाई धेरै नै एउटा ऊर्जा मिल्यो भनौँ न एक प्रकारको। अब कतिको हुन्छ नि घरबाट त्यति साह्रो सपोर्ट पाएन भने गाह्रो हुन्छ चाहिँ, त्यतिखेर चाहिँ अब बुवाले नै मलाई चाहिँ
तपाईँलाई गायक बनाउने, सङ्गीतकार बनाउने तपाईँको बुवाको योगदान भन्नुभयो।
हजुर अब बनाउने भन्दा पनि यसमा लगाउने भनौँ न, त्यो पछि बन्ने नबन्ने भए त त्यो बिस्तारै बुवाले त भएन।
उहाँ त पेसामा टिक्नु भएछ नि होइन, फेरि उहाँ त अमेरिका आएर अथवा युरोपमा गएर त बस्नु भएन नि होइन।
हजुर बस्नु भएन होइन। त्यतिखेर त्यस्तो अब चलन पनि थिएन नि। त्यतिखेर अमेरिका युरोप सोच्ने भनेपछि त अब देशमै सोच्नु पनि गाह्रो होइन। काठमाडौँबाट त्यहीँ अब वीरगन्ज जान पनि ठुलो खर्चको हिसाबले धेरै कुरा सोच्नु पर्ने हुन्थ्यो। तर अहिलेको अब एउटा हिसाबमा चाहिँ अब एउटा चाहिँ ग्लोबलाइज भयो भनौँ एक प्रकारले। अब संसारै यति सानो भइसक्यो कि सामान्य अहिले जाने भने के पनि भएन।
यो सामान्य हो होइन, अब विदेशमा देखिनु बस्नु, नेपालमा बस्नु तपाईँको लागि सामान्य भयो।
हजुर होइन हाम्रो मलाई हजुर छैन छैन खासै भने मलाई मात्र भन्दा पनि अब सबैलाई नै।
यसमा कुनै खास त्यस्तो सिरियस कारणहरू छैन भन्नुभयो। जस्तो अब अगाडि पेट पाल्ने कुराहरू गर्नु भएपछि अब एक खालको त्यो एउटा भनौँ न गम्भीर प्रसङ्गहरू भए।
हजुर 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 अब अहिले देश विदेश घुम्ने भने अब कलाकारलाई त अब पानी परेरै भइरहेछ अहिले होइन। त्यसको अलावा पनि अरू पनि अब साधारण मान्छेहरू पनि देश विदेश अहिले घुमिरहनु भएको देखिन्छ आजकल प्रायः जसो। अब आज यहाँ भेट्यो भने भोलि कता भेट्यो हुन्छ, त्यसले गर्दाखेरि अब त्यति अब दूरी छैन भनौँ न एक प्रकारले। ए त्यहाँसम्म जाने के गर्ने भन्ने छैन अहिले चाहिँ, त्यस्तो अवस्था चाहिँ छैन, मलाई चाहिँ लाग्छ है त्यस्तो।
अन्तिममा हामीलाई कुनै गीत सुनाइदिनु पर्यो तपाईँको।
अमूल्य एल्बमको गीत छ जसमा गीता खत्री दिदीले लेख्नुभएको, त्यो एउटा सानो सुनाइदिन्छु, अलिक रोमान्टिक गीत छ चाहिँ। हो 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 नजर पापी भन्छन् तर अझ पापी माना हो हो नजर पापी भन्छन् तर अझ पापी माना मेरो माया तिमीलाई कस्तो लाग्यो भन हो नजर पापी भन्छन् तर अझ पापी माना हो हो। यो गीतमा चाहिँ सङ्गीत पनि मेरो आफ्नै हो।
तपाईँको जस्तै नाम पनि प्यासी छ, गानाहरू पनि प्यासी खालका गीत गाउनु भएको छ।
हजुर हजुर
तपाईँको नामको पछाडिको प्यासीको कुनै
मैले चाहिँ खास हजुर यसभित्र चाहिँ कस्तो भने मैले एकखेर धेरै अगाडि एउटा पत्रिकामा देखेको, अब धेरै म त्यतिखेर अलिक उयो थिएँ सानो सानै भनौँ, त्यसमा एउटा शब्द एउटा कसले लेख्नु भएको थियो थाहा छैन मलाई, के लेखेको थियो त्यसमा, प्यासीलाई सागरको पानी होइन केवल भावनाको एक अन्जुली नै परास्त हुन्छ लेखेको थियो कि त्यो।
खोल्न मिल्ने कुराहरू अथवा त्यो केही छ त्यो भित्र?
त्यसले गर्दा त्यो शाब्दिक अर्थ पनि पाएँ कि मैले त्यसमा नि हेर्दाखेरि, अरे यो त एकदम राम्रो छ, यो टाइटल राखेर त्यहाँबाट चाहिँ मैले नरेन्द्र प्यासी भनेर राखिदिएँ मैले चाहिँ।
तपाईँको खास भुसाल।
मेरो चाहिँ भुसाल हो। हजुर
खुसी लाग्यो तपाईँलाई भेट्दाखेरि, धेरै धेरै धन्यवाद तपाईँको समयको लागि।
मलाई एकदम खुसी धन्यवाद है।
दर्शकबिन यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। सेतोपाटीको ग्लोबल टकमा हामीले आज कुरा गऱ्यौँ गायक तथा सङ्गीतकार नरेन्द्र प्यासीसँग। हामी फेरि अर्का पाहुनासँग अर्को अङ्कमा तपाईँहरू समक्ष भेट्ने बाचा गर्दै प्राविधिक साथी सहदेव पौडेल र म कार्यक्रम सञ्चालक भोला आचार्य बिदा माग्छु। हस्त नमस्कार।